माननीय विद्वान अर्थमन्त्रीज्यूलाई मेरो एउटा सुझाव छ। आज अमेरिका अर्थात् इङ्ल्यान्ड विश्वभरि इङ्ग्लिस भाषा पढाइराखेको छ, आफ्नो देशलाई शक्तिशाली बनाएको छ। आज जापानले सम्म आफ्नो भाषा विश्वभरि पढाइराखेको छ। आज कोरिया जस्तो देशहरूले पनि आफ्नो भाषा विश्वभरि पढाइराखेको छ। चाइना जस्ता देशहरूले पनि आफ्नो भाषा विश्वभरि पढाइराखेको छ। के साँच्चीकै हामी हाम्रो राष्ट्रियताप्रति यति धेरै लाचार बन्यौँ? हामीले नेपाली भाषालाई उच्चारण गरे बापत आज हाम्रो विज्ञता हराउँछ कि भन्ने हामीलाई डर लागिराखेको छ। मैले बारम्बार भनेको छु, नेपालको संविधानले व्यवस्था गरेको छ, नेपाली भाषा सरकारी भाषा सरकारी कामकाजमा प्रयोग गरिनेछ भनेको छ। हामीले हाम्रो भाषालाई प्रयोग गर्न किन हिचकिचाइराखेका छौँ? साँच्चीकै हामीलाई आशा थियो तपाईँहरू जस्तो विज्ञ मान्छेहरू सरकारमा सहभागी हुँदै गर्दा यो देशलाई धेरै पावरफुल, धेरै शक्तिशाली बनाउनु हुनेछ भन्ने आशा थियो। तर तपाईँहरू नेपाली शब्द नै कतै हराउने गरिकन तपाईँले गरिएको भाषाप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। त्यसैले म पटक पटक विषयवस्तु उठाउने गर्छु र अहिले पनि विनम्रताका साथ मेरो अनुरोध छ, साँच्चीकै यो सम्पत्ति शुद्धिकरण ऐन राखियोस्, यो मनी लाउन्डरिङ भन्ने शब्द हटाइयोस्।
संशोधन नेपाल सरकारले जुन मुलुकको ऐनको दफा 22 को उपदफा 1 मा जुन संशोधन गर्ने प्रस्ताव क्रम सङ्ख्या 3 मा राखेको छ सभामुख महोदय, यो क्रम सङ्ख्या 3 को राखेको जुन बेहोरा छ त्यो बेहोरामा महान्यायाधिवक्ताको सिफारिसमा भन्ने वाक्यांश चाहिँ 3 महलेमा हटाइएको छ सभा महोदय। यसरी क्याबिनेटले एउटा निर्णय गर्ने अनि यो हाउसमा ल्याउँदाखेरि चाहिँ फरक ढङ्गले 3 महले ल्याउने, यो कसले किन कमजोरी गर्यो? यस कारणले पनि यो विधेयक यस रूपमा आएर यो हतारोमा आएको छ, यो सही तयारी गरेको छैन। यसका सबै प्रावधानहरूका विगतको हाम्रो यो ऐन 2064 देखि अहिले 84 83 को बिचमा हामी छौँ सभा महोदय। हाम्रा थुप्रै अभ्यासहरूले हामीलाई थुप्रै नयाँ ज्ञान दिइसकेको छ। यी सबै कुराहरूलाई व्यवस्थापन गरेर अब भविष्यमा कतै कुनै ढङ्गले तत्काल फरक नपरोस् भन्न खातिर यो विधेयकको आवश्यकता थियो सभा महोदय। तर अहिले यो अत्यन्त हतारोमा गरिएको जस्तो हामीलाई लागेको छ, किनभने यही यिनीहरू तपाईँ मान्य सदस्यले हेर्न सक्नुहुन्छ, यही पेपरको पेज नम्बर 4 को क्रम सङ्ख्या 3 मा महान्यायाधिवक्ताको सिफारिस भनेर लेखिएको छ। अनि यसैको 3 महलेमा तपाईँ जानुभयो भने यो महान्यायाधिवक्ता भन्ने शब्द चाहिँ हटाइएको छ। यसरी प्रस्ताव एउटा गर्ने अनि 3 महलेमा अर्को थोक राख्ने कुराले पनि यो सभा महोदय कमी कमजोरीहरू छन्। हामी सम्पत्ति शुद्धिकरणको विषयलाई गम्भीरतापूर्वक लिन चाहन्छौँ। यो देशलाई अपराधमुक्त, भ्रष्टाचार मुक्त र सुशासन भएको देश बनाउने सङ्कल्प गर्न चाहन्छौँ। यस अर्थमा नेकपा एमाले दृढतापूर्वक यसको पक्षमा उभिन्छ, तर हतारमा ल्याउने, कमी कमजोरी गर्ने र तथ्य सूचनाहरू छुट्ने कुरा गलत छन्। सच्याइयो सभा।
अब म संशोधनकर्ता मान्य सदस्य गणेश बहादुर विश्वकर्मालाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, सम्पत्ति शुद्धिकरण सम्बन्धीको यो विधेयकमा केही सुझावहरू राख्न चाहन्छु र मेरा केही संशोधनहरू पनि छन्। यो सम्पत्ति शुद्धिकरण भनेको चाहिँ नि हतियार, लागु औषध, मानव बेचबिखन, सङ्गठित अपराध, आतङ्कवाद र वन्यजन्तु चोरीबाट अस्वाभाविक रूपमा धन सम्पत्ति आर्जन गरेको देखिएमा सम्पत्ति शुद्धिकरणको मुद्दा भनेर चाहिँ नि कानुनी रूपमा चाहिने अभ्यास भएको छ। यस विधेयकले यो परिभाषालाई आत्मसात गरोस् भन्ने चाहन्छु, पहिलो कुरा। अर्को कुरा, यो भ्रष्टाचार र चाहिने यो सम्पत्ति शुद्धिकरणको मुद्दालाई र पछिल्लो समयमा सरकारले बनाएको आयोगदेखि सबै कुरा हेर्दाखेरि एउटैमा मिसाउने जुन काम हुँदैछ, यसले चाहिने आफू सरकारमा हुँदाखेरि चाहिने एउटा पूर्वाग्रहपूर्ण ढङ्गले अगाडि बढ्ने खालको चाहिने एउटा सङ्केत देखा पर्दछ। त्यस कारणले गर्दाखेरि यो शुद्धिकरण भन्नु र भ्रष्टाचार निर्माण गर्नु भनेको फरक फरक कुरा हो, यसका निकायहरू पनि फरक छन् र त्यस कारणले गर्दाखेरि चाहिने सरकारले आफ्नै अधीनमा रहेको एकजना सहसचिवको नेतृत्वको चाहिने सम्पत्ति शुद्धिकरण विभागलाई शक्तिशाली बनाएर त्यसलाई प्रधानमन्त्रीको कार्यालयमा राखेर चाहिने यो काम गर्ने कामबाट यो थुप्रै शङ्का गर्न सकिने स्थितिहरू देखा पर्दछ। त्यस कारणले गर्दाखेरि यो चाहिने एकातिर त यो अध्यादेश मार्फत आयो, जसलाई चाहिँ हामी रुल बाई लको चाहिँ संज्ञा दिन सक्छौँ, जबकि रुल अफ ल हुनुपर्ने हो। त्यो नभएको हुनाले यसलाई चाहिने सरकारले चाहिने यो हामी सबैलाई लाग्ने चाहिने कानुन भएको हुनाले, यो सबैका लागि बन्ने कानुन भएको हुनाले हिजो पनि यो गल्ती भएको थियो। हिजो पनि विशेष गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई जुन खालको के अरे त्यो काम भएको थियो, त्यो गल्ती नै भएको थियो र त्यो बेलामा गल्ती गरे हुनाले म अहिले पनि अर्को गल्ती गर्छु भन्ने छुट चाहिँ कम्तीमा राज्यलाई अथवा सरकारलाई हुँदैन। त्यस कारणले गर्दाखेरि यसलाई विभागमा केन्द्रित गर्नु हुँदैन, यसलाई अख्तियारमा चाहिँ लैजानुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। अघि पूर्ववक्ता मान्यज्यूहरूले भने जस्तै महान्यायाधिवक्ता मार्फत चाहिने मुद्दा दायर गर्ने, त्यसले मुद्दाको चाहिने के भन्छ नेतृत्व गर्ने काम गरोस् र यसलाई चाहिँ एउटा विभागले निर्णय गर्ने कुराले सरकारकै अधीनमा रहेको विभागबाट यो काम त्यति महत्त्वपूर्ण हुँदैन भन्ने लाग्छ। अब यो प्रतिशोध हुने खालको, यसले चाहिँ केवल राजनीतिक दलहरूलाई मात्र प्रतिशोधको कुरा होइन, यसले चाहिने यो के भन्छ कर्मचारी संयन्त्र, राजनीतिक नेतृत्व र यो सुरक्षा निकाय र बैंकर क्षेत्रका चाहिँ मान्छेहरूलाई तर्साउने र त्यो तर्साएका आधारमा चाहिने यसलाई ग्रे लिस्टबाट जसरी पनि बाहिर ल्याइहालिन्छ भन्ने खालको चाहिने आशय यसले चाहिने सफल बनाउँदैन। ग्रे लिस्टबाट बाहिर आउनका लागि मूलत तिनवटा कुरा चाहिँको ध्यान दिनु आवश्यक हुन्छ। पहिलो, ऐन कानुनहरू, यो मात्र होइन, करिब 11-12वटा ऐन कानुनहरूलाई हामीले संशोधन गर्नुपर्नेछ, त्यसलाई एकीकृत गर्नुपर्नेछ। दोस्रो कुरा चाहिने हाम्रो संरचनाहरू, विशेष गरेर संवैधानिक संरचनाहरू, जसलाई हामीले चाहिने संवैधानिक आयोगहरू भनेका छौँ, ती संवैधानिक संरचनाहरूलाई चाहिँ हामीले व्यवस्थित गर्नुपर्नेछ र त्यसपछि हामीले बनाएका कानुनहरूलाई कार्यान्वयन गर्नुपर्नेछ। त्यस कारणले म मान्य अर्थमन्त्रीज्यूलाई यो नेपाल के अरे अंग्रेजी भाषा प्रयोग नगरे पनि हुन्छ भन्ने लाग्छ। त्यस कारणले प्रस्तावनामा र दफा 1 मा यो मनी लाउन्ड्रिङ भन्ने शब्द नराखे पनि हुन्छ होला, यो नेपाली शब्दले पुग्छ होला भनेर मैले त्यो संशोधनको प्रस्ताव गरेको छु। र अर्को कुरा, विभागलाई होइन, यसलाई अख्तियारलाई बलियो बनाउने गरिकन हामी अगाडि बढौँ र यो चाहिँ दफा 22 को उपदफा 1 मा यो विभागको सट्टामा चाहिँ अख्तियार राखेर अख्तियारलाई नै जाने बढी जाने जिम्मेवार बनाउने कुरामा ध्यान आकर्षण गर्दै बिदा हुन्छु। धन्यवाद।
अब म संशोधनकर्ता मान्य सदस्य कमल सुवेदीलाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन विधेयक 2083 जो अर्थमन्त्रीले पेश पनि गर्नुभएको छ र त्यो विषयमा म आफ्नो भनाइसँगै मेरो संशोधनको कुराहरू प्रस्तुत गर्न चाहन्छु। विशेष गरी सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन विधेयक 2083 को यो मूल उद्देश्यप्रति म आफ्नो पूर्ण समर्थन व्यक्त गर्न चाहन्छु। साथै मैले दर्ता गराएको संशोधन प्रस्तावको औचित्यबारे सम्मानित सदनको ध्यानाकर्षण गराउँछु र अर्थमन्त्रीज्यूको पनि। आज सम्पत्ति शुद्धिकरण आर्थिक अपराध मात्र होइन, यो भ्रष्टाचार, सङ्गठित अपराध, कर छली, तस्करी, मानव बेचबिखन, लागु औषध कारोबार, आतङ्कवादी वित्त पोषण तथा राज्यको सुशासनमाथिको गम्भीर चुनौतीका रूपमा विश्वभर स्थापित भइसकेको छ। अवैध रूपमा आर्जित सम्पत्तिलाई कानुनी देखाउने प्रक्रियाले राज्यको अर्थतन्त्रलाई मात्र होइन, लोकतान्त्रिक शासन प्रणाली, निष्पक्ष प्रतिस्पर्धा र नागरिकको राज्यप्रतिको विश्वासलाई समेत कमजोर बनाउँछ। नेपाल अहिले अन्तर्राष्ट्रिय वित्तीय प्रणालीसँग थप जोडिँदै गएको अवस्थामा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप कानुनी तथा संस्थागत संरचना सुदृढ गर्नु हाम्रो दायित्व हो। विशेष गरी फाइनान्सियल एक्सन टास्क फोर्सका मापदण्ड र एपिजीका मूल्याङ्कन तथा अन्तर्राष्ट्रिय वित्तीय विश्वसनीयताको दृष्टिले पनि यो विधेयक समय सापेक्ष र आवश्यक छ। सम्माननीय सभामुख महोदय, यो विधेयकका धेरै सकारात्मक पक्ष छन्। पहिलो, सम्पत्ति शुद्धिकरण नियन्त्रण सम्बन्धी कानुनी संरचनालाई अझ प्रभावकारी बनाउने प्रयास गरिएको छ। दोस्रो, अनुसन्धान, अभियोजन र अन्तर्निकाय समन्वयलाई सुदृढ बनाउने व्यवस्था पनि गरिएको छ। र तेस्रो, अन्तर्राष्ट्रिय सहकार्य, सूचना आदान प्रदान तथा वित्तीय अपराध नियन्त्रणका आधुनिक अभ्यासलाई कानुनी आधार प्रदान गर्ने प्रयास गरिएको छ। यी पक्षहरू स्वागतयोग्य छन् र म यस कुरालाई चाहिँ सरकारको धन्यवाद दिन पनि चाहन्छु अर्थमन्त्रीजीलाई। तर कानुन केवल बनेर मात्र पुग्दैन, त्यो प्रभावकारी, स्पष्ट, निष्पक्ष र दुरुपयोग हुन नसक्ने पनि हुनुपर्छ। यही उद्देश्यका साथ मैले केही संशोधन प्रस्तावहरू पेश गरेको छु। पहिलो संशोधन प्रस्तावनासँग सम्बन्धित छ। मेरो विचारमा ऐनको प्रस्तावनाले केवल ऐन संशोधनको उद्देश्य मात्र होइन, नेपालले वित्तीय सुशासन, भ्रष्टाचार नियन्त्रण, पारदर्शिता र अवैध वित्तीय प्रवाह रोक्ने राष्ट्रिय प्रतिबद्धतालाई स्पष्ट रूपमा व्यक्त गर्नुपर्छ र कानुनको दर्शन प्रस्तावनामै झल्किनुपर्छ। त्यसले गर्दा प्रस्तावनामा अलिकति प्रष्ट रूपमा राखिदिनु भएपछि हुन्छ भन्ने छ। र दोस्रो संशोधन चाहिँ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको क्षेत्राधिकारसँग सम्बन्धित छ। हालको व्यवस्थामा सम्बद्ध कसुरसँग सम्बन्धित नभएको भन्ने शब्दावली विभागको अधिकार क्षेत्रलाई अनावश्यक रूपमा सीमित गर्न सक्छ। व्यवहारमा ठुलो आर्थिक अपराधहरू धेरै तर पार गरेर गरिने भएकाले प्रारम्भिक चरणमै सम्बन्धित कसुर स्पष्ट देखिँदैन। त्यसैले जटिल वित्तीय कारोबार, तस्करी, विदेशी विनिमय, कर छली तथा अन्य शङ्कास्पद सम्पत्ति शुद्धिकरणका विषयमा विभागलाई स्पष्ट र प्राप्त अधिकार दिनु आवश्यक पर्छ। विश्वका विकसित मुलुकहरू जस्तै सिङ्गापुर, अस्ट्रेलिया लगायतले वित्तीय गुप्तचर निकायलाई व्यापक अनुसन्धान अधिकार प्रदान गरेका छन्। त्यसैले मैले संशोधनमा यो अन्तर्राष्ट्रिय अभ्याससँग पनि सम्बन्धित कुराहरूसँग मेल हुने गरी राख्दा राम्रो हुन्छ भन्ने छ। र तेस्रो संशोधन चाहिँ अभियोजनको स्वतन्त्रतासँग सम्बन्धित छ। सम्पत्ति शुद्धिकरण जस्ता संवेदनशील मुद्दामा अभियोजन प्रक्रिया कार्यपालिकाको प्रभावबाट पूर्ण रूपमा स्वतन्त्र हुनुपर्छ। सरकारी वकिल तोक्ने अधिकार प्रत्यक्ष महान्यायाधिवक्ताको संस्थागत निर्णयबाट हुने व्यवस्थामा केही संशोधन आवश्यक छ र अनुसन्धान र अभियोजन प्रक्रियाको विश्वसनीयता बढाउन जरुरी छ। र चौथो संशोधन न्याय सम्पादनसँग सम्बन्धित छ। हामी कहाँ भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणका मुद्दा वर्षौंसम्म अदालतमा विचाराधीन रहने अवस्था छ। ढिलो न्याय भनेको न्यायबाट वञ्चित हुनु पनि हो। त्यसैले विशेष अदालतबाट दर्ता भएका यस्ता मुद्दालाई निरन्तर सुनवाई गरी 6 महिनाभित्र टुङ्गाउने व्यवस्था गर्नुपर्छ भन्ने मेरो प्रस्ताव छ। विश्वका धेरै मुलुकहरूले आर्थिक अपराधका मुद्दामा विशेष अदालत र समयसीमा र निरन्तर सुनवाईको व्यवस्था अपनाएका छन्। यसले दण्डहीनता घटाउँछ, अनुसन्धानको गुणस्तर बढाउँछ र नागरिकको न्याय प्रणालीको विश्वास बलियो बनाउँछ। सम्माननीय सभामुख महोदय, सम्पत्ति शुद्धिकरणको लडाईँ कुनै एक नियामक निकायको मात्र होइन, यो सुशासन र पारदर्शिताको र विधिको शासनको लडाईँ हो र यो हामीले कानुनी राज्यमा यसलाई चाहिँ विशेष रूपमा यो अपराधको संरक्षण नभई यसलाई कार्यान्वयन गर्ने हिसाबले दण्डात्मक हिसाबको व्यवस्था पनि आवश्यक छ र त्यो समयमा गरिनुपर्छ भन्ने छ। र अन्त्यमा सरकारको विधेयकको मूल उद्देश्यलाई समर्थन गर्दै यसलाई अझै प्रभावकारी, अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप पारदर्शी, निष्पक्ष र कार्यान्वयनयोग्य बनाउने मैले प्रस्तुत गरेका संशोधनलाई सम्मानित सदनले सकारात्मक रूपमा ग्रहण गर्ने विश्वास लिएको छु र अर्थमन्त्रीजीले त्यसलाई सकारात्मक रूपमा लिनुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
अब म संशोधनकर्ता मान्य सदस्य चन्द्रेश्वर मण्डललाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, आज म सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 संशोधन गर्न बनेको विधेयकमाथि हामी छलफल गर्दैछौँ। मलाई लाग्छ हामीले अहिलेसम्म जति संशोधन हाल्छौँ, हाम्रा संशोधनहरू मात्रै मन्तव्यमा मात्रै सीमित रहन्छ। सभामुख मार्फत, ज्यू मार्फत म अर्थमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, हाम्रा पनि केही सुझावहरू उचित हुन्छ, त्यसमा पनि ध्यान दिन म अनुरोध गर्न चाहन्छु। सर्वप्रथम हाल कानुनी व्यवस्था अनुसार दफा 13 उपदफा 1 खण्ड ग अनुसार कसुरसँग सम्बन्धित भएको नभएको सम्पत्ति शुद्धिकरण विषय विभागमा जाने यो हाम्रो अहिलेको व्यवस्था छ। हामीले संशोधन गर्न लागेको सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ ऐन 2064 मूल ऐन दफा 13 को उपदफा 1 ख खण्ड ग को सट्टा देहायको खण्ड ग राखिएको छ। खण्ड ग तस्करी, भन्सार, अन्तःशुल्क तथा करसहित सम्बन्धित कर प्रत्यक्ष वा अप्रत्यक्ष समेत सम्बन्धित धितोपत्र वा कमोडिटिज बजारलाई प्रतिकूल प्रभाव पार्ने मार्केट मैनिपुलेसन र वा भित्री कारोबार, इनसाइडर ट्रेडिङ सम्बन्धी मुद्दा, ब्याङ्किङ, वित्तीय विदेशी विनिमय, विनिमय अधिकारपत्र र बिमा सम्बन्धी सम्बद्ध कसुरसँग सम्बन्धित सम्पत्ति शुद्धिकरणको सूचना भए विभागमा जाने। म के भन्न चाहन्छु भने अहिले यो संशोधन म एउटै यसमा हाल्न चाहेको हो। त्यो के हो भन्दाखेरि मूल ऐनको दफा 13 को उपदफा 5 पछि देहायको उपदफा 6 थप गर्नुपर्ने अवस्था मैले देखेको छु। 6 मा यस दफामा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिलाई गलत मनसाय राखी उपदफा 1 बमोजिम उजुरी वा सूचना पढ्न गर्न पाइने छैन। त्यसरी उजुरी वा सूचना दिएको पाइए प्रचलित कानुन बमोजिम सजाय हुने व्यवस्था राख्नु पर्दछ। र धन्यवाद।
अब म मान्य सदस्य संशोधनकर्ता मान्य सदस्य यशोदा कुमारी बराललाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, आज सुर्खेतदेखि कालीकोट जाँदै गरेको फोर्स बस सङ्ग्रेला दैलेखमा 500 मिटर तल खसेर कर्णाली नदीमा बेपत्ता छ। फेरि पनि मृत्यु मार्गबाट मेरै कालीकोट जाँदै गरेको बस। म एकदम दुखित छु, यो प्रस्तुत नै गर्न सकेको छैन। एकजनाको मृत्यु छ, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र त्यहाँभित्र यात्रुहरू सकुशल उद्धार होस् भन्ने भगवान्सँग प्रार्थना गर्न चाहन्छु। धन्यवाद। आज यो सम्पत्ति शुद्धिकरण ऐन 2084लाई संशोधन 2083मा जुन गइरहेको छ, यो संशोधन चाहिँ आज पनि अर्थमन्त्रीज्यूकै सम्बन्धित रहेछ। यो कुरा उहाँले अनभिज्ञ भनेर मलाई धेरै पटक भन्नुभएको छ। यो विषयलाई अर्थशास्त्रीको एउटा भाषाबाट चाहिँ प्रयोग गर्न चाहन्छु। म पनि अर्थशास्त्रीकै विद्यार्थी हो। आवश्यकता धेरै जहाँ हुन्छ, साधन सीमित भएको क्षेत्रमा त्यसलाई हामीले कसरी प्रभाव बनाउने भन्ने कुरालाई चाहिँ अलि चाहिँ प्रभावकारिता हुन्छ। हाम्रो नेपालमा आवश्यकता धेरै छ, साधन थोरै छ। म कुनै ऋणबाट देश चल्छ भन्ने यही रोस्ट्रममा बोलेका कुराहरू आफू आउँदा धेरै ऋण लिने व्यक्तिको रूपमा म हेरिँदैन, आवश्यकता अनुसार प्रयोग गरिन्छ। तपाईँको र मेरो अर्थशास्त्रमा यति फरक छ। त्यही भएर आज म बोल्न सक्ने स्थितिमा छैन। जुन यो मनी लन्डिङका कुरा छन्, यसमा संशोधनमा दुईटा बुँदा मैले पहिलो बुँदामा हालेको छु। पहिलाकै संशोधन जुन 13 को घको कुरालाई लिएर चाहिँ तपाईँले यसलाई नै कायम गर्नु हुँदा नै उचित हुन्छ। खाल्डो धेरै गहिरो खन्दै हुनुहुन्छ, त्यो खाल्डोमा अहिलेका निश्चित राजनीतिक दललाई चाहिँ यो जुन बनाइएका कुराहरू छन् सम्पत्ति शुद्धिकरणमा भोलि तपाईँ हामी पनि खस्छौँ, डोरी नै चाहिन्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ यो कुरालाई। त्यसैले गर्दा यी मनी लन्ड्रिङमा जुन तपाईँ हामीले राजनीति प्रतिशोध भन्दा पनि जनता तपाईँ हामी हिँड्ने बाटो एउटै, यो ढिलो चाँडो हो, अगाडि पछाडि बाटो एउटै भएको कारणले यसले कसैले प्रतिशोध भन्दा पनि देशलाई फाइदा हुने, भोलिका समस्यालाई समाधान गर्ने कुराहरू कसरी लैजाने भन्ने कुरालाई अलिक प्राथमिकता दिने कि भन्न चाहन्छु। र अर्को कुरा जुन यो साबीका कुराहरूलाई व्यवस्थापन यो सङ्कुचित रूपमा जुन ल्याइएको छ, जुन कुरामा पनि हामीले चाहिँ यो सम्पत्ति शुद्धिकरण मुद्दामा लिन सकिनेछ भनेर यो पनि राजनीति प्रतिशतको ठुलो गहिरो खाडल देखिन्छ। त्यसैले गर्दा सम्माननीय सभामुख मार्फत सम्माननीय अर्थमन्त्रीज्यूलाई के भन्न चाहन्छु भन्दा तपाईँले गरेका यी कुराहरू जुन तपाईँ विज्ञता राख्दै हुनुहुन्छ ती कुरालाई पछि दिगो रूपमा चाहिँ देखिने कुराहरू आफूलाई पनि असर, अरूलाई एक औँला तेर्स्याउँदा चार औँला आफूतिर आउँछ भन्ने कुराहरूलाई ध्यान दिएर कानुन बनाउने, प्रतिशोध भन्दा पनि राजनीति यो कानुन चाहिँ तपाईँ हामी हाम्रो तपाईँ र देश जनताका लागि बनाउन आएका हौँ। यो कुरालाई अलिकति ध्यानपूर्वक अर्थमन्त्रीज्यूले दिनुहुनेछ र यो जुन कुराहरू छ यो हामीले पूर्ण गर्ने कुराहरू मात्रै होइन, ताली पड्काउनुहुन्छ हुन्छ हुँदैन भन्नुहुन्छ, यो कुरालाई समय व्यतीत गर्नुभन्दा म चाहिँ एउटा के भन्छु भन्दा कानुन बरु परिमार्जन गर्नुहोस् र यी कुरालाई ताली पड्काएर भन्दा पनि हाम्रा संशोधन हाल्ने कुराहरूलाई कि तपाईँले स्वीकार गर्नुहोस्, होइन भने यो कुरामा ताली पड्काएर हात माथि उठाएकै भरमा चाहिँ तपाईँ हाम्रो अपमान्य रोस्ट्रममा आएर बुझिएका अपमानलाई हिजो तपाईँहरूले झोलेहरू यहाँ ताली पड्काउन आउँछन्, जे तपाईँको नेताले भने त्यो हामीले चाहिँ प्रयोग गर्छन् भनेर कानुनमा जुन भनिन्थ्यो आज चाहिँ त्यो कुरा चाहिँ नहोस्। यो चाहिँ यी शब्दहरूलाई हाम्रा कुराहरूलाई पनि समावेश गरियोस् र मनी लन्ड्रिङका कुराहरू अझ पनि राजनीति प्रतिशोधका धेरै अंशहरू छन्, यो कुरालाई पछि आउने तपाईँ हामीलाई पनि असर पर्ने कुरालाई नलिई केही कुरा संशोधनका कुरा हेरफेर गरियोस् भन्न चाहन्छु। फेरि पनि कर्णालीका लासहरूलाई थुप्रा हेर्न नपरोस्, रहेको बाँकी रकमलाई अर्थमन्त्रीज्यूलाई कर्णाली राजमार्ग सहज तरिकाले त्यहाँका जनता हिँड्न पाउन् र हाम्रा लासमाथि लास नथुप्रियन् भन्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
मान्य सदस्यहरू, उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सजिलोको लागि सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा वा प्रविधिको माध्यमबाट उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 3 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र मान्य सदस्यले आफ्नो भनाइ राखिसक्नुपर्नेछ। सर्वप्रथम मान्य सदस्य भरत बहादुर खड्का।
सम्माननीय सभामुखज्यू, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक यो अत्यन्त महत्त्वपूर्ण विधेयकको रूपमा आएको छ। विशेष गरेर फाइनान्सियल एक्सन टास्क फोर्स जो यो संयुक्त राष्ट्र सङ्घको आधिकारिक संस्था हो, यसले यसको मापदण्ड अनुसार कानुनलाई अद्यावधि गर्न पनि सघाउ पुर्याउँछ। नेपाल जस्ता राष्ट्रहरूलाई यसले गाइड गर्ने काम पनि गरेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको अनुसन्धान र अभियोजनलाई पनि यसले प्रभावकारी बनाउन मद्दत गर्छ। र मलाई के लाग्छ भन्दाखेरि यो महत्त्वपूर्ण विधेयक हो, अझ यसलाई छलफल गरिनु पर्थ्यो जस्तो मलाई लाग्छ। र कुनै पनि विधेयक मौसमी हुनु हुँदैन, दीर्घकालीन हुनुपर्छ र यो सबैका लागि हुनुपर्छ जस्तो मलाई लाग्छ। र यो विधेयकलाई परिष्कृत गरेर ल्याउन सकेको खण्डमा वित्तीय अपराध नियन्त्रणमा राज्यको क्षमता बढ्न सक्छ, अन्तर्राष्ट्रिय वित्तीय प्रणालीमा नेपालको विश्वसनीयता कायम राख्न यसले सहयोग पुर्याउन सक्छ, सङ्गठित अपराध, भ्रष्टाचार, कर छली र आतङ्ककारी वित्तीय लगानी नियन्त्रणमा कानुनी आधार बलियो बनाउन पनि सक्छ। अब अर्को कुरा सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि हामीले संवैधानिक रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था गरेका छौँ। यो भ्रष्टाचार सम्बन्धी मलाई के लाग्छ भन्दाखेरि धेरै निकायहरूले काम गर्न थालेको छ। यसको विस्तार गर्दाखेरि समन्वयको अभावले गर्दा शक्तिको पनि दुरुपयोग हुन सक्छ र विशेष गरेर प्रधानमन्त्रीको कार्यालयमा राख्ने भन्ने जो कुरा आएको छ, हिजो पनि हामीले विरोध गरेका थियौँ। कहिलेकाहीँ प्रतिशोधको हिसाबले पनि अनावश्यक मान्छेलाई दुःख दिन सक्छन्। त्यसैले गर्दाखेरि अघि कुरा उठ्यो, यो पाकिस्तानको जस्तो पनि सरकार बदलिने बित्तिकै पूर्वाग्रही हिसाबले पनि दुःख दिनेहरू कुरा आउँछन्, त्यसले समाजमा राम्रो चाहिने असर पर्दैन, जसले गर्दा एउटा कन्फ्लिक्ट सिर्जना गर्न सक्छ। त्यसैले गर्दाखेरि यसलाई निष्पक्ष ढङ्गले एउटा अधिकार सम्पन्न तरिकाले हामीले एउटा अख्तियारलाई नै यसको अधिकार दिनुपर्छ भन्ने मेरो एउटा सुझाव छ। र नेपाल अत्यन्तै जटिल अवस्थामा छ, ग्रे लिस्टमा छ। आर्थिक अनुशासन र वित्तीय सुशासन राख्नु पर्ने चुनौती हामीलाई छ। त्यसैले गर्दाखेरि यो ऐनलाई समितिमा लिएर अझ बढी छलफल गरेर यसलाई थप परिष्कृत गरेर अगाडि बढाउँदा ठिक हुन्छ जस्तो लाग्छ। धन्यवाद। जय नेपाल।
मान्य सदस्य पार्वती विक। मान्य सदस्यले रोस्ट्रम प्रयोग गर्नुहोस्। त्यसपछि मान्य सदस्य महेन्द्र बहादुर शाही।
सम्माननीय सभामुख महोदय,